नमस्ते साथीहरु, काण्डै काण्डले भरिएको देशमा जन्म लिएका हामी धनी नेपाली, गरिब त हुँदैन हामीहरू, धनी नेपाली। गरिब यस कारणले होइनौँ, हामीसँग अलिअलि जमिन छ, हामीलाई दुनियाँभरि के परे भोकमारी चलो भन्यो भने हामी नेपालीलाई चल्दैन। हिमालबाट चोखो पवित्र पानी आउँछ, खोल्सामा जाँदा निगुरो र सिमरायो सब्जी पाइन्छ, फुलतरुल रोप्यौँ भने पनि हामीलाई खाना पुग्छ, जङ्गलमा खोतल्यौँ भने पनि भ्यागुर गिट्ठा तरुलहरू पाइन्छ, जङ्गलमा अनेक चिज हामीलाई खाने प्रशस्त पाइन्छ, सिस्नु नै 4-5 किसिमका छन्। अनि हाम्रो जहीँ तहीँ अन्न उब्जिन्छ, तुलफुल लाग्छ। त्यस कारणले हामीहरू भोकले चाहिँ मर्दैनौँ नेपालीहरू। तर गर्नु चाहिँ पऱ्यो है, कमाउनु चाहिँ पऱ्यो, गर्नु चाहिँ पऱ्यो, गरेन भने चाहिँ केही पनि छैन फेरि। तर दुनियाँमा हाम्रो देशमा जस्तो माटो छैन, माथि हिमाल पहाड, तल तराई, त्यहाँदेखि समुद्रको हावा, हिमालको हावा, हिमालको पवित्र पानी, समुद्रको हावा। त्यस कारणले हाम्रो देश प्राकृतिक रूपमा एकदम धनी छौँ हामीहरू नेपाली, सम्पूर्ण नेपाली। यस्ता हामी धनी नेपालीहरू आज हामी जति पनि युवा युवतीहरू, 80 लाख युवा युवतीहरू विदेशमा छौँ, संसारभरि छौँ, संसारमा छौँ। खाडीदेखि लिएर मलेसिया हुँदै, अस्ट्रेलिया हुँदै, Japan, Korea, China, Russia, America, Europe, Africa, Australia, हामी नेपाली 80 लाख नेपालीहरू विदेशमा छौँ। अब 50 लाख जति त बुढाबुढी होलान्, अर्को 50 लाख केटाकेटी होलान्, अर्को 50 लाख लुला लङ्गडा गर्न नसक्ने यताउति होलान्, स्त्री जातिहरू होलान्। गर्ने भनेका हामी 80 लाख युवा युवतीहरू सबै विदेश छौँ। अनि चोरहरू 2-3 लाख छन् हाम्रो नेपालमा। डाका डकैतीहरू नि, स्मार्ट चोरहरू, भिआइपी चोरहरू, भिआइपी गाडीमा हिँड्छन्, टाई सुट लगाउँछन्, लाखौँको जुत्ता, लाखौँको घडी लगाउँछन्, देश विदेशमा टनाटन नेपाली जनताको पैसा खर्च गरेर विदेशमा जान्छन्, महँगा महँगा घडी, जुत्ताहरू, झोलाहरू लगाउँछन्, एकदम स्मार्ट जिन्दगी बिताइरहेका छन्। यिनीहरू नेपाली जनताको खुन र पसिना पिएर यिनीहरू रातो पिरो बलियो भएका छन्, निरोगी छन्। यिनीहरू नै सरकारमा बसेका छन् र यिनीहरूले नै हैकम चलाउँछन्, यिनीहरूले नै शासन लागू गर्छन्, यिनीहरूले नै शासन, उनीहरूलाई मन परेको शासनहरू बनाउँछन्, उनीहरूलाई कुन प्रकारले सजिलो पर्छ त्यस प्रकारको कानुन बनाउँछन् र पालै पालो सरकारमा बस्छन् र आफ्ना आफन्त जति ज्वाइँ, छोरी, नाति नातिना, मामा मामा, माइजू, भान्जा भान्जी, बुहारी, बुहारीको भाइ, बुहारीको काका, यस्ता आफन्त जति सबै पढ्न नजान्ने, पढ्न जान्ने, पढ्न नजान्ने, यिनीहरू सबैलाई शिक्षक टिचर बनाएको छ। यिनीहरूलाई हरेक नेपालको निकायहरूमा यिनीहरूलाई मन्त्री बनाएको छ, नेता बनाएर लगाएको छ। यिनीहरूकै ठाउँमा ठुल्ठुलो प्रोजेक्टहरू खोलेको छ, प्रोजेक्ट खोलेको छ, देशमा विकास हुँदैछ भनेर जनताले भन्छन्, तर त्यो काम गरेको छैन, पैसा अस्ति सकिएको छ। प्रोजेक्ट दिएको छ, योजना गयो, फल्ना ठाउँमा पुल बनिँदैछ 50 करोडको लगानीमा, अलिअलि बालुवा गिटीहरू पनि वारिपारी खनाइ पनि हुन्छ, चर यताउति 50 करोडमा 45 करोड अस्ति सकिया हुन्छ, 5 करोडले जति भ्याउने भ्याउने सक्यो, त्यतिकै ताइन तुई हुन्छ। कसैले खोज्यो भने त्यसलाई 10,000 फालिदियो भने त्यो चुप लाग्छ, अर्कोले खोज्यो भने एक गिलास रक्सी र मासु भात खुवायो भने त्यो खुसी भइहाल्छ। कसले खोज्ने? सबै चोरै चोर भएका कारणले गर्दाखेरि हाम्रो देशमा विकास हुन सकेको छैन। हाम्रो देशको इकोनोमी एकदमै घटेर गएको छ। एसियाको होइन, विश्वको सबैभन्दा भिखारी देश हुन लागेको छ हाम्रो देश। यति कारणले बाँचेको छ कि हामी 80 लाख नेपालीहरू विदेशमा छौँ। ए 80 लाखमा 50 लाखले चाहिँ नेपालमा पैसा पठाउँछ, 30 लाख चाहिँ विदेशमै सेटल भएर बसिसकेका छन् र विदेशबाटै अपशब्द बोलेर चाहिँ नेपाललाई चाहिँ तहस नहस बनाउने हिसाब किताबका अनलाइनमा टिभीमा भिडियो बनाएर हाल्छन्, अन्तर्वार्ता दिन्छन्, उतै विदेशबाटै बनाएर सबैतिर गर्छन् र उनीहरूले के भन्छ हावा फैलाउँछन् जनताहरूलाई। 30 लाख चाहिँ विदेशमै नेपालमा मारिसकेर विदेशी भूमिको नागरिकता लिएर विदेशमै सेटल भएका छन् भने 50 लाख चाहिँ हामी विश्वभरि काम गर्दै घरमा तनखा पठाउँछौँ र त्यो तनखामा आफ्नो तनखा आएको घरमा पठाउँछौँ खर्चको लागि र त्यहाँबाट आएको रिमिटेन्सले देश चलेको छ, देश धानेको छ। अरू कुनै पनि इन्कम छैन देशको। के छ इन्कम भन्नुहोस् त? ट्याक्स, जनताले ट्याक्स दिएछन्, त्यही ट्याक्स त हो नि हामीले कमाएर घरमा परिवारलाई पठाउँछौँ, परिवारले सरकारलाई ट्याक्स तिर्नुपर्छ। चामल किन्नु पर्यो, 330% ट्याक्स किन्नुपर्छ, तेल किन्नु पर्यो, सब्जी किन्नु पर्यो, गाडीमा चढ्नु पर्यो, ट्याक्स त लागेको छ जहाँ पनि। गाडीमा चढ्छौँ हामी, 50 रुपियाँ भाडा तिर्छौँ, त्यहाँ ट्याक्स तपाईँको 30 रुपियाँ त ट्याक्स लाग्छ कि। त्यो पेट्रोल डिजेल हाम्रो देशको होइन, अब त्यो डिजेल ल्याएर सरकारले ल्याएर जनतालाई गाडी मालिकलाई बेचेको छ, त्यो गाडी मालिकले ट्याक्स तिरेको छ, उसले त पब्लिकलाई भाडा लगाइदिन्छ, भाडा उठाइदिन्छ, यति फल्ना ठाउँदेखि फल्ना ठाउँ गएको यति भाडा भनिदिन्छन्, सक्यो। भाडा तिर्नु पर्यो कसले? हामीले। ट्याक्स तिरिएन त अनि हामीले विदेशदेखि कमाएर नेपालमा पठाउँछौँ, त्यसको रिमिटेन्स र नेपाली जनताले तिरेको ट्याक्सले नेपाल चलेको छ। एक्सपोर्ट के छ नेपालको, लु भन्नुहोस् त, के एक्सपोर्ट छ? हाम्रो देशमा ताँबा छ, तर ताँबा खानी छ, तर ताँबा निकालेर विदेशमा बेचेको छैन। सुन खानी छ, सुन निकालेर विदेशलाई बेचेको छैन। युरेनियम छ, युरेनियम निकालेर विदेशलाई बेचेको छैन। युरेनियम त अर्को देशले कब्जा गरेर बसेको छ, सेना राखिसकेको छ भन्ने मैले सुनेको छु, आँखाले देखेको छैन, कति सत्य कुरा हो। एक्सपोर्ट के छ हाम्रोमा? हाम्रोमा टायर कम्पनी थियो, विश्वको नम्बर 1 टायर कम्पनी थियो, बेचिहाले। छाला जुत्ता कारखाना थियो, बेचिहाले। कागज कारखाना थियो, बेचिहाले। सबै एक्सपोर्ट हुन्थ्यो, फेरि सबै एक्सपोर्ट हुन्थ्यो। चिनी कारखाना थियो, चुरोट कारखाना थियो, कपडा कारखाना थियो, फलाम कारखाना थियो, कति थियो त्यो कारखाना? 90% हामी नेपालीहरू आत्मनिर्भर भइसकेका थियौँ नेपालमा। तपाईँलाई झुटो लाग्छ यो कुरो? तपाईँ हेर्नुहोस्, 2045 सालदेखि अगाडिका कुराहरू, 2050 सालदेखि अगाडिको हाम्रो देशको इकोनोमी र हाम्रो देशमा कति कम्पनीहरू थिए, नेपालीहरू कति नेपालीले काम गर्थे, 50 साल भन्दा अगाडि कति नेपालीहरू विदेश आउँथे अर्काको देशमा नोकरी गर्न। तपाईँ हेर्नुहोस् इतिहास, तपाईँ लाटो त हुनुहुन्न नि, तपाईँको हातमा मोबाइल छ, सर्च गर्नुहोस्, किताब छ किनेर पढ्नुहोस्। कति अर्काको मात्रै कुरा सुन्ने तपाईँहरू। हामी नेपालीहरू पनि यसरी अर्काको कुरा सुनेर मात्रै हिँड्नु हुँदैन, हामी आफ्नो विवेक पनि प्रयोग गर्नु साथीहरू। हेर्नुहोस्, हामीले आफ्नो विवेक पनि प्रयोग गर्नुपर्छ। हाम्रो देश छिन्नभिन्न हुन थालेको कहिले? 50 सालदेखि, 50, 51, 52 सालदेखि यिनीहरूको यो जुन 46, 47 सालदेखि नै हो, बहुदलीय प्रजातन्त्र आयो 47 सालमा, त्यहाँदेखि नै हो हाम्रो देशमा छिन्नभिन्न हुन थालेको। बहुदलीय शासन प्रणाली आयो नि, त्यतिखेरदेखि नै हाम्रो देश छिन्नभिन्न हुन लागेको। त्यतिखेरदेखि नै हाम्रो देशको जति पनि कम्पनीहरूलाई कसरी भत्काउनु पर्ने, कसरी तोडफोड गर्नुपर्ने, कसरी यहाँबाट हटाउनु पर्ने प्लान त्यतिखेर बनिन थालेको। 52 53देखि त ड्याङ्की ड्याङ बम पड्काउन थालिहाल्यो, त्यहाँदेखि विदेशीलाई बेच्यो। जति पनि राजाको सम्पत्ति थियो सबै विदेशीलाई बेचिसक्यो। अहिले आफ्नो आफ्नो कब्जामा बनाइसके, आफ्नो आफ्नो नाममा बनाइसके जग्गा जमिनहरू केही पनि छैन अब सरकारको नाममा केही पनि छ, सब बेचिसके। यो पैसाहरू सब यिनीहरूले चुनाव लड्नको लागि खर्च गरिरहेका छन्, यिनीहरूले विदेश घुम्नको लागि खर्च गरिरहेका छन्, यिनीहरूले आफ्नो पार्टीमा खर्च गरिरहेका छन्, आफ्नो स्वास्थ्यमा खर्च गरिरहेका छन्, आफ्नो घरमा खर्च गरिरहेका छन्, यिनीहरूले आफ्नो पार्टीलाई, आफ्नो कार्यकर्तालाई पालिराखेका छन्, यिनीहरूले आफूले तलब बाँडिराखेका छन्। यिनीहरूले सब बेचेर निर्मल निवास बेचे, एयरपोर्ट मुनतिरको जमिन सबै बेचे, त्यो ठुलो चौरी जति पनि सरकारी जमिन थियो पहिला सबै बेचिसके यिनीहरूले। जति पनि सरकारी जमिन थियो सबै बेचिसके। के तपाईँ के सुन्दै हुनुहुन्छ? म के भन्दैछु?
जति पनि सरकारी जमिन थियो नि सबै बेचिसके यिनीहरूले, प्राइभेट दिइसके व्यक्तिलाई। प्राइभेट किन्नेहरू ठुल्ठुला कम्पनीहरू छन्, भारतीय कम्पनीहरू छन् धेरै जसो, पर्मानेन्टली किनिसके। त्यहाँबाट करोडौँ पैसा आयो, त्यो पैसा आफ्नो पार्टीलाई खर्च गरे, आफ्नो परिवारलाई खर्च गरे, सबै मिलेका छन्। यिनीहरू कम्युनिस्ट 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 काङ्ग्रेस भनेर हामी भन्छौँ। यिनीहरू सभासददेखि लिएर सांसददेखि लिएर यिनीहरू के भन्छ आर्मी चिफ, प्रहरी चिफ, पुलिस चिफहरू, यिनीहरू प्रधान सेनापतिहरू, प्रहरी महानिरीक्षकहरू, यिनीहरू सर्वोच्च अदालतका, यिनीहरू सुप्रिम कोर्टका जजहरू, यी सब जुन जुन नेपालका ठुला ठुला टाउकेहरू छन् 10-20 हजार, यिनीहरू सब मिलेर खरबौँ खरबौँ कोइला कमुल्याएका छन्। अहिले विश्वमा सबैभन्दा बेसी स्विजरल्यान्डमा पैसा नेपालीको छ अरे। आम्मामा, विश्वमा सबैभन्दा बेसी पैसा स्विजरल्यान्डमा कसको छ भनेर सर्च गर्नुहोस्, नेपालीको छ। नेपाली नेताहरू सब नेपाली जनताहरूलाई लुटेर त्यहाँ पैसा थुपारेको। तर हामी नेपालीहरू यिनीहरूको कुरा नबुझेर, यिनीहरूलाई हामीले नचिनेर, यिनीहरूको सिद्धान्त नजानेर, यिनीहरू चोरहरूलाई हामीले नचिनेर चाहिँ हामीले यिनीहरूलाई नै जय जयकार गर्दै हिँडिरहेका छौँ। यिनीहरूकै पार्टीको समर्थन, एकजना एउटा पार्टीको समर्थन, अर्कोजना अर्को पार्टीको समर्थन, अनि ढुङ्गा हानाहान, बन्दुक हानाहान, खुकुरी हानाहान, भाला हानाहान गरेर हिँड्छौँ। हामी नेपाली नेपाली बाजिरहेका छौँ, जनता जनता। उनीहरूमाथि भिआइपी गाडीमा ठ्याक्कै हिँड्छन्, अगाडि पछाडि गार्ड छन्, उनीहरूलाई छुन सकिँदैन, भेट्न सकिँदैन। अनि कङ्ग्रेस भनौँ, म कङ्ग्रेस जिन्दाबाद भनौँ, कम्युनिस्ट जिन्दाबाद भनौँ, माओवादी जिन्दाबाद भनौँ, नचाहिँदा भाषणहरू ठोको। अनि यसरी पनि हुन्छ साथी हो? यसरी चल्छ? तपाईँको जीवनभरि चल्ला, तपाईँको छोराको पालामा के होला, तपाईँको नातिको पालामा के होला? अलिकति सोच्नु भएको छ? हाम्रो देश विश्वको भिखारी बनिसकेको छ, एक नम्बर भिखारी बनिसकेको छ। जुन पहिला 46 साल पहिला जति पनि हाम्रो नेपालमा कल कारखानाहरू थिए, हाम्रो नेपाल अघि मैले भने 90% हामी आत्मनिर्भर भइसकेका थियौँ नेपालीहरू। अहिले हामीहरू 90%, 10% मात्रै आत्मनिर्भर छौँ, 90% अर्कैका आशमा छौँ, हामी आशावादी छौँ। भारत र चाइनाबाट कपडा जुत्ता खानेकुरा आएन नेपालमा टुवाट पल्टिन्छ। आलु प्याज टमाटर आएन, घाँस बाँस कपास तिनैवटा चिज भारत र चाइनाबाट आउनु पर्यो अहिले नेपालमा। तपाईँ हेर्नुहोस् बजारमा, बजार तपाईँ मार्केटिङ घुम्नुहोस्, मेड इन हिमाल पारीको, मेड इन सिमाना पारीको, चामल पनि, आँटा पनि, कपडा पनि, जुत्ता पनि, अरू त अरू भित्र लाउने पेन्टी शुद्ध, दिदीबहिनीहरूले लाउने भित्री कपडा शुद्ध, सिमाना पारी र हिमाल पारीको। मेड इन नेपालको केही पनि छैन। 50 साल अगाडि सब मेड इन नेपालको थियो। कस्तो कङ्गाल बनायो हाम्रो नेपाललाई, ल हेर्नुहोस् त साथी। सम्झिँदा एक प्रकारले सम्झिँदा रुन मन लाग्छ, अर्को प्रकारले सम्झिँदाखेरि यिनीहरूलाई डङ्गी डङ ठोक्न मनपर्छ। अब हामीसँग एउटै मात्रै उपाय छ, त्यो उपाय हो हाम्रो एकता, हामी नेपाली जनताको एकता। अब हामी विदेश बस्नु हुँदैन, जानुपर्छ। तपाईँहरू सबैले पारा मिलाउनु होला। अब आउने 84को भोटमा, इलेक्सनमा हामी नेपालीहरू सब नेपाल पुग्नुपर्छ। हामी युवा युवती अब आउने 84को भोट दिन सबै नेपाल पुग्नुपर्छ, विदेश बस्नु हुँदैन। यसको लागि अहिले 4 वर्ष अगाडिदेखि नै प्रबन्ध मिलाउनु होला। तपाईँलाई छुट्टी जान विचार छ भने विदेशदेखि नजानु होला। 2084को इलेक्सन भोट आउनु 6 महिना अगाडि यहाँबाट हिँड्ने प्रोग्राम मिलाउनु होला। अबको इलेक्सनमा हामी नेपालमा जानुपर्छ, हामी एक हुनुपर्छ, एकजुट हुनुपर्छ। हामी राष्ट्रवादी नेतालाई, राष्ट्रवादी नेता पार्टी जुनसुकै होस्, राष्ट्रवादी नेता राजेन्द्र लिङ्गदेन हो, राजेन्द्र लिङ्गदेनलाई हामीले सपोर्ट गर्नुपर्छ र राजेन्द्र लिङ्गदेनलाई हामी अगाडि बढाउनुपर्छ साथी हो। र उसकै सिद्धान्त नेपाली जनता चल्यो भने देशको विकास हुन्छ र देश बाँच्छ। राजेन्द्र लिङ्गदेनदेखि अर्को व्यक्ति छैन यो देशलाई बचाउने। यति भन्दै आजलाई बिदा, फेरि भेट्ने नै छु। हस् त, नमस्ते साथीहरू।